त्यो घर जस्तो छ नि, त्यो सबै नेपालीहरूले बनाएको हो। यो चाहिँ सिपको पार्ट पूर्जाभित्र जोड्ने सामानहरू सब। यहाँ चाहिँ मान्छेहरू बस्ने होइन, यो सबै यो घरहरू यिनीहरू सबै। यस्तो पोखरी चाहिँ यो जहाजमाथि 4-5 वटा छ। यहाँ तार यहाँ तल पठाउने हो। हेलो गुड मर्निङ गाइज, आजको दिनमा नि स्वागत छ तपाईँहरूलाई युरो 7 ब्लगमा। म चाहिँ ड्युटीमा जान लागेको, अब यहाँ ठ्याक्कै यहाँको 7:30 भइसकेको छ। आज चाहिँ अलिअलि काम हुन्छ कि, हिजो खासै कामै भएन, आज अलिअलि काम हुन्छ र आज भन्दा पनि भोलि र पर्सिबाट चाहिँ हाम्रो अलिकति धेरै काम हुन्छ। युरो 7 ब्लगलाई हेर्दै गर्नु। मैले यहाँ लिफ्ट बोलाइसकेँ, लिफ्ट पनि आउन लागिसकेको छ। हामी चाहिँ 15 तलामा बस्ने हो। 15 तल्लाबाट एक तल्लामा झरेर तल्लोबाट साइकल चढेर जाने हो। युरो 7 ब्लगलाई माया गर्दै गर्नु, लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नु। अबदेखि मेरो डेली ब्लग म सुट गरेर हाल्नेछु। यो चाहिँ मेरो साइकल हो, म यो साइकल चढेर जानेछु। त्यतिसम्मको लागि भिडियो कन्टिन्यू हेर्नु होला। हेलो गुड मर्निङ गाइज, अहिले चाहिँ म हाम्रो कम्पनीमा आइसकेको छु। कम्पनीमा छुर्कुन गरेर म हाम्रो यहाँ काम गर्ने डिपार्टमेन्टमा आइसकेको छु होइन। अहिले चाहिँ अब 8 भइसकेको छ, 8:10 भइसकेको छ। अहिले कामको अहिले टुङ्गो भएको छैन, के काम गर्ने के काम नगर्ने भनेर मलाई चाहिँ थाहा छ। हिजो अस्ति मैले माथि उइचीमा पेन्टिङ गरेको छ नि त, त्यो माथि त्यही अनुसारको कलरको पेन्टिङ गर्नुपर्छ। त्यसको पेन्टिङ हिजो मागेको थियो। भरे गर्ने काम अथवा आज गर्ने काम, मैले गर्ने काम चाहिँ त्यही हो। अघि आउने बित्तिकै एउटा बिस्कुट खाएँ, यहीँ हाम्रो एउटै पाङ खाएँ, अनि त्यहाँदेखि पानी खाएँ, पाङ खाएँ, अनि अहिले म कफी खाँदैछु। अब यो कफी खाइसकेपछि केही काम अरायो, केही काम भयो भने यहाँबाट बोलाउँछ। भरे के के काम गरेछ म भिडियोमा हाल्नेछु। त्यतिसम्मको लागि चाहिँ मलाई कन्टिन्यू युरो 7 ब्लगलाई कन्टिन्यू हेर्दै गर्नु होला। धन्यवाद। गुड मर्निङ गाइज, अहिले चाहिँ हाम्रो तलबाट क्रेनले हाम्रो भन्ज्याङले चाहिँ यहाँ चिकित्सा भनेको चिकित्सा चढाउन लाग्छ होइन। चिकित्सा चाहिँ यहाँ चढाएर राख्छ। अनि चिकित्सा चढाउनुभन्दा अगाडि चाहिँ हामीले यो पङ्खालाई कन्ट्रोल गर्ने, पङ्खालाई सेफ गर्ने यो तलबाट क्रेनले चढाएर यहाँ राख्यो। यो मैले यो यसको क्रेनको चेन चाहिँ मैले खोलेको हो। मैले कफी खाइसकेपछि बिहानको काम भनेको यो हो, यो गरेको यो हो। यो चाहिँ तपाईँहरूको देख्न सक्नुहुन्छ, यो एउटा ठुलो जहाज छ। जहाजको यसको काम चाहिँ के हो भन्दाखेरि बालुवा फ्याक्ट्री, बालुवाहरू ढुङ्गाबाट होइन, ढुङ्गाबाट बालुवा पिसेर होइन, बालुवा फ्याक्ट्री, बालुवा कम्पनीको एउटा ठुलो एउटा जहाज हो होइन। यो चाहिँ कस्तोमा युज हुन्छ भन्दाखेरि जस्तै समुद्रमाथि ठुलो ठुलो भवन, ठुलो ठुलो जहाज हरेक चिज बनाउँछ नि त। समुद्रमाथि घर, भवन, बिल्डिङ अनि पुलहरू बनाउनु पर्यो भने चाहिँ यो जहाज लगेर चाहिँ ढुङ्गा, माटो, गिटी सबै यसले उत्पादन गर्छ कि। त्यही भएर चाहिँ यो एकदम वर्ल्डकै महँगो जहाजमा चाहिँ यो पनि एउटा पर्छ होइन। यो यति ठुलो छ कि होइन, यो यति ठुलो छ कि यो साथै छैन। यो क्यामेरामा मेरो भिडियोमा तपाईँहरूलाई देखाउन सकेकै छैन, देखाउन क्याप्चर गर्न सक्दैन होइन। यो अस्ति हामी आउँदा यहाँ पुरै यो भरि पानी थियो होइन। यहाँ डुब्यो भने मान्छे कति फिटसम्मको पानी हुन्छ यहाँ होइन। अनि बालुवा चाहिँ ऊ यहाँबाट बालुवा ढुङ्गा माटो ऊ यहाँ ऊ परबाट मेसिनले चलाएर, ऊ त्यो परको मेसिनबाट चलाएर अनि यताबाट आएर चाहिँ बालुवा यहाँ खन्छ अनि पानीबाट चालेर चाहिँ निकाल्छ बालुवाहरू, गिटीहरू। अनि यस्तो पोखरी चाहिँ यो जहाजमाथि 4-5 वटा छ। यहाँबाट छ, पर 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 परसम्म छ। पाजी भन्ने जहाजको होइन यो इन्जिन, यस्तो इन्जिनहरू हुन्छ यसको सबै के के हो अब थाहा छैन हामीलाई होइन। अनि यो अस्ति हामीले राखेको होइन, राखिसकेपछि माथिको भ्यू। अनि यहाँ चाहिँ मान्छेहरू बस्ने होइन, यो सबै यो घरहरू यिनीहरू सबै। अनि माथि चाहिँ मेन सेन्टर लाइन भयो होइन। अनि अहिले हाम्रो भन्ज्याङले क्रेन चलाउँदैछ। क्रेनबाट चाहिँ छिगेचा ल्याउँदैछ। छिगेचाले यहाँबाट के के गर्ने होला, यिनीहरू हटाउने होला, के के गर्ने होला। अनि यहाँ हाम्रो काम भनेको छिगेचा यहाँ क्रेनबाट चलाएर राखिदिने हो। उनीहरूले बाँकी के के काम गर्छ हामीलाई थाहा हुँदैन। यी जहाजकै कामदारहरू 12-13 जना देखाएको थिएँ मैले, तिनीहरूले नै सबै काम गर्छ। हाम्रो काम भनेको यो जहाज राख्ने, अब पठाउने बेलामा अलिअलि काम हुन्छ। पठाउने बेलामा चाहिँ त्यो म्यानर स्यानर कस्ने, अनि त तार सार कस्ने, अनि यसलाई बिदा गरेर पठाउने बेला त्यति बेला हो। अब उनीहरूको ठेक्का हुन्छ होइन, कति दिन राख्ने। हाम्रो यहाँ चाहिँ दिनको हिसाबले भाडा दिन्छ होइन, दिनको हिसाबले भाडा दिन्छ। अनि हाम्रो यहाँ जस्तै सबै हाम्रो मेसिनहरू चलाउँछ नि सबै, त्यसको छुट्टै भाडा हुन्छ। अनि राखेको ज्याकेको सबै ज्यालो महँगो लिन्छ। हाम्रो एयरपोर्टमा प्लेन ल्यान्ड गर्न कति भाडा लाग्छ त्यस्तै पानी जहाजको नि यहाँ राखेको दिनकै भाडा तिर्नुपर्छ होइन, घन्टा घन्टा मिनट मिनटको भाडा तिर्नुपर्छ यिनीहरूले। मैले आजको डेली भ्लगमा समावेश गर्ने भनेको मैले कफी खाइसकेपछि त्यो एउटा क्रेनबाट त्यो क्रेनको लक खोलिदिएको, अब तलबाट त्यो क्रेनले चिकित्सा ल्याउँदैछ, त्यो चिकित्सा ल्याइसकेपछि चिकित्साको लक खोलिदिने हो। भिडियोलाई कन्टिन्यूसम्म हेर्दै गर्नु होला। आजको दिनमा के के गरिन्छ सबै म भिडियोमा समावेश गरेर हाल्नेछु। यो सेभेन भ्लगलाई कन्टिन्यू हेर्दै गर्नु होला। हेलो गाइज, अब अघिको त्यो क्रेनको सामान पछि अहिले मेरो एउटा काम भनेको यो तार यहाँ तल पठाउने हो। त्यहाँदेखि अरू काम छैन। त्यहाँदेखि खाना खाइसकेपछि के काम गरिन्छ त्यो मलाई थाहा भएन। यो करेन्टको वायर चाहिँ त्यहाँ जोडेर, यहाँ चाहिँ यहाँ जोडेर, यहाँ हो कि पर दुई तिन ठाउँमा त जोड्ने छ। यो वायर चाहिँ छोटो होला जस्तो छ र पनि अब यही लिएर आएको। यो वायर चाहिँ मैले यहाँ करेन्टमा लाइनमा जोडेर यहाँ तलबाट पठाइदिने हो। अनि अरूले तल के के गर्छ त्यो मलाई थाहा हुने कुरो भएन। यता मुनि पठाइदिने हो, यहाँ जोडेर यहाँ जोड्ने हो। अब मेरो यो के अरे हो यसमा जोडेर यो मुनि पठाइदिने हो। मेरो चाहिँ आजको काम भनेको अब खाना खानुभन्दा अगाडिको काम यति नै हो। अब आधी घन्टापछि खाना खान जाने बेला भइसकेको छ। त्यहाँदेखि आज केही काम पनि गरेको छैन। अरू पेन्टिङको ग्राइन्डिङको कामहरू चाहिँ मस्त गरिरहेको छ होइन। हाम्रो चाहिँ त्यो छुनु पर्दैन, के गर्नै पर्दैन। अब भरे खाना खाइसकेपछि के के काम गरिन्छ त्यो म भिडियोमा हाल्नेछु। Hello good morning. अब चाहिँ म 11:30 भइसकेपछि म खाना खान जान लागेको होइन। खाना खानुभन्दा अगाडि केही पनि खासै काम गरेको छैन अहिलेसम्म, एकछिन बसेर अब खाना खान जान लागेको। अनि अब खाना खाइसकेपछि के के काम हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु। मैले यहाँ सिकुन रेडी भइसकेको छ। अब म खाना खाउन्जेलसम्मको लागि चाहिँ यो मोबाइल चाहिँ बन्द गर्न चाहन्छु है गाइजहरू। ल, जुन अहिले मैले यहाँ देखाइरहेको ती सामानहरू छ नि, यो चाहिँ पानी जहाजको डिप्पा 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 टिप्पा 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 हो होइन। यो चाहिँ जुन चाहिँ फलामबाट बनेर होइन, वेल्डिङ गरेर ग्राइन्डिङ गरेर सबै पास भइसकेको पछि बाहिर निकाल्छ होइन। बाहिर निकालिसकेपछि मेन हेडहरू आएर चेक जाँच गर्छ। चेक जाँच गरेर नै पास भइसकेपछि उनीहरूले स्ट्याम्प हानिदिन्छ। स्ट्याम्प हानिसकेपछि चाहिँ उनीहरूले कहिले लिन आउँछ त्यही दिन चाहिँ उनीहरूले लगेर जान्छ है। यो चाहिँ अब यो चाहिँ यो सानो पार्ट पुर्जा बनाउने अर्को छुट्टै डिपार्ट हुन्छ, यो जोडेर बनाउने छुट्टै डिपार्ट हुन्छ। तर सबै यहीँ हाम्रो यहीँ बनाउँछ होइन। अनि यो चाहिँ पानी जहाजको एउटा सानो डिब्बा मात्र हो क्या, सलाइको बट्टा जत्रो मात्र, हेर्दा यत्रो ठुलो छ। नेपाली केटाहरूले बनाएको हो सबै यिनीहरू। यो पनि हो, उता त्यो घर जस्तो छ नि, त्यो सबै नेपालीहरूले बनाएको हो। यो चाहिँ सिपको एउटा सलाइको बट्टा जस्तो, एउटा सलाइको डिब्बा जस्तो मात्र हो। यो माथि चाहिँ हाम्रो सिक्ताङ हो। अब म खाना खान जान लागेको, भित्र पसेर टोकन दिनुपर्छ। यो चाहिँ हाम्रो पार्किङ गर्ने ठाउँ। अहिले जुन यो देखिरहेको सामानहरू चाहिँ यो सबै सिपभित्र जोड्ने, सिपको पार्ट पूर्जाभित्र जोड्ने सामानहरू सबै यिनीहरू। यो जोड्ने, यो यिनीहरू जोड्ने छुट्टै डिपार्ट हुन्छ सबै यिनीहरू। यिनीहरू चाहिँ सबै यो भित्र जोड्नुपर्छ क्या, यो भित्र सबै जोडेर यो बनाउने डिपार्ट चाहिँ छुट्टै हुन्छ। वेल्डिङ गर्नुपर्छ, ग्राइन्डिङ पनि गर्नुपर्छ। मैले चाहिँ खाना खाएर आइसकेँ। अब खाना खाइसकेपछि 1 घन्टा रेस्ट गर्ने हो, त्यहाँदेखि के गर्ने मलाई थाहा छैन। Hello, welcome to the back Euro 7 ब्लगमा। खाना खाइसकेपछिको सम्पूर्ण मेरो ब्लगमा स्वागत छ। अहिले मेरो ब्याकग्राउन्डमा देखेको यो जहाजको चाहिँ अब अस्तिदेखि पेन्टिङ गरेर अब आज लगभग लगभग पेन्टिङको अन्तिम अन्तिम जस्तो छ। अब यसको फिनिसिङ पेन्टिङ गर्न बाँकी छ। यो चाहिँ पेन्टिङ गरिसकेपछि यस्तो देखिन्छ है गाइजहरू है। अब हाम्रो चाहिँ खाना खानुभन्दा अगाडि अलिअलि काम थियो, त्यो काम सकिसक्यो। अहिलेसम्म केही काम पनि अराएको छैन। म चाहिँ यहाँ भिडियो बनाउन आएको छु होइन। यो हो होइन पेन्टिङ गरिसकेको पछिको भाग। अब यसलाई अब फिनिसिङ गर्न बाँकी छ।
यसलाई अब यो जुन त्यहाँ नम्बरहरू छ नि, त्यो नम्बरहरू म चाहिँ पेन्टिङ गर्न बाँकी छ। यो चाहिँ पेन्टिङ गरिसकेपछि यस्तो देखिन्छ है गाइजहरू है। यहाँ अस्ति यो बनाएको थियो नि, यो बनाएकोमा यो तेलहरू खसेको हुन्छ, त्यो तेल चाहिँ यो कपडाले अनि यसलाई सिनान भन्छ, यसले पुछेर, यसले पुछ भनेर अरू केही काम नभएपछि चाहिँ यो पुछ भनेर अहिले फान्जाङले यहाँसम्म यो काम देखाएर गएको छ। यो पुछ्नको लागि चाहिँ यति वरिपरि पुछ्ने आजको मेरो काम। यसमा यो कपडाहरू ल्याएको छ, यो कपडाहरूले पुछेर अनि म जाने हो तल। फाइनली गाइज मेरो काम चाहिँ सकिसकेको छ होइन। अहिले चाहिँ म माथि आएर होइन बसिरहेको छु। अनि ऊ पर एकजनाले पेन्टिङ गर्दैछ, एकजना केटी, त्यो चाहिँ लड्की हो होइन। यो चाहिँ मेरो काम गर्ने कम्पनीको भ्यू हो होइन। सबै यो सबै हो, जति मेरो क्यामेराले देखिन्छ नि सबै हाम्रो कम्पनीको हो सबै है। यसरी पेन्टिङ गर्नुपर्छ। अघि मैले यहाँ जहाँ सफा गरेँ नि हो, यो सफा गरेको भागमा चाहिँ मैले यसरी यो पेन्टिङ गरेको होइन, कलर गरेको। यहाँ चाहिँ यो पेन्टिङ मैले खाना खाइसकेपछि गरेको काम भनेको यति हो। यो हो मैले पेन्टिङ गरेको, कलर गरेको, यो हो नर्मल कलर हो यो चाहिँ होइन। सबसे भन्दा सुरुमा गर्ने पेन्टिङ हाम्रो ऊ जस्तै हो, सबसे भन्दा सुरुमा गर्ने यो हो। अनि एउटा यो हो, अघि मैले जहाँ जहाँ तेल पुछेँ नि हो त्योभित्र यो सफा गरेको, यो सफा पुछेर यो पेन्टिङ गरेँ। अब यति गरिसकेपछि मेरो आजको काम सकिसकेको छ। अहिले चाहिँ घाम लागेर गर्मी भएर मैले ज्याकेट खोलेर बसिरहेको छु होइन। यति काम सकेपछि आजको मेरो काम सक्यो होइन। अब यो सुकेपछि भोलि यस्तै निलो हान्नुपर्छ। भोलिको काम पनि त्यही 10-15 मिनट, धेरै 10-15 मिनटमा सकिने काम हो। आजको लगभग लगभग मेरो काम सकिसकेको छ। यो चाहिँ हाम्रो पानी जहाज कम्पनीको एफटी डिपार्टमेन्ट, एफटी भन्ने डिपार्टको चाहिँ यस्तो हुन्छ। जहाँ यहाँ अहिले जहाज सकिएको छ नि, अस्ति यो जहाज राखेको यहाँ तल चाहिँ पेन्टिङ गर्दैछ होइन। त्यसकै पेन्टिङ, यिनीहरूकै पेन्टिङ चाहिँ उब्रेर मैले मागेर चाहिँ यहाँ पेन्टिङ गरेको होइन। हाम्रो चिकचाङले चाहिँ भोलितिर गर्दा पनि हुन्छ, पर्सितिर गर्दा पनि हुन्छ भनेर चाहिँ मैले नि आजै आजै गर्छु भनेर मागेको। यहाँ चाहिँ मस्त पेन्टिङ, नर्मल पेन्टिङ सुरु पहिलोचोटि पहिलो स्टेपको पेन्टिङ यहाँ गर्दैछ होइन। यो यस्तो जहाज हो, यो अस्ति हामीले राखेको जहाज चाहिँ हो, यो कहिले जाने हो थाहै छैन। अनि यो चाहिँ गाइस पछाडिको भाग है, अब डबल पेन्टिङ गरेर यस्तो राम्रो देख्ने भइसकेको छ। यसले यसको चाहिँ फिनिसिङ बाँकी छ। यो चाहिँ अघि मैले अगाडिको भाग देखाएँ नि, यो चाहिँ पछाडिको भाग हो होइन। यो चाहिँ यस्तो बनाइसकेको छ, पेन्टिङ गरेर यस्तो दामी देख्ने भइसकेको छ। यसको माथिपट्टिको भित्र हान्ने छुट्टै डिपार्ट हुन्छ। यता भर्खर पेन्टिङ हान्दैछ। यो सानो फुच्चेको चाहिँ अहिले हान्नु बाँकी छ, सानो फुच्चेको चाहिँ आज हान्दैछ। यो आज बिहानसम्ममा यो पछाडिको, यो अघिको उताबाट अगाडि हो, यो पछाडिको भाग हो होइन। यो सानो फुच्चेको चाहिँ अहिले हान्दैछ, फिनिसिङ गर्दैछ। बबाल हावा चलिरहेको छ। अब म चाहिँ गएको अब भित्र बस्नलाई। हेलो गाइस, अब चाहिँ म थोइगुन गरेर फर्किन लागेको। अब हाम्रो यो आजको काम चाहिँ मस्तले सकिसकेको छ। अघि आज दिनभरि काम गरेको भनेको मैले त्यो क्रेनको लक खोलिदिएको। आज गरेको काम भनेको खासै केही काम पनि गरेको छैन अहिलेसम्म बसेर। 3 बजेदेखि उता त हाम्रो कामै हुँदैन, अरू बेला पनि आज खासै कामै छैन। अरू हाम्रो चिकचाङ र फान्जाङहरू सबै गइसक्यो। अब म पनि जान लाग्यो, म पनि अब थोइगुन गरेर जान लाग्यो। 07 ब्लगले कन्टिन्यू हेर्दै गर्नु। आजको दिन पनि मस्त बित्यो है। अब टु बी कन्टिन्यू 07 ब्लगलाई हेर्दै गर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब माया गर्दै गर्नु। त्यतिसम्मको लागि चाहिँ फाइनली गाइज अब चाहिँ म कम्पनीबाट थोइगुन गरेर बाटोमा आधी बाटोमा छु। यो चाहिँ अब हाम्रो कम्पनीकै छेउछेउको कम्पनीहरू हो, यिनीहरू सबै सी बिल्डिङ हो। आज र भोलिमा आज पेन्टिङको काम आज भोलिसम्ममा सकिँदो रहेछ।
पेन्टिङको काम सकेपछि चाहिँ हामी अलिकति बिजी हुन्छौँ, किनकि अब त्यो चेन हाल्ने कामहरू सबै हालिसकेको छ, म्यानुअल कस्ने काम हुन्छ। म्यानुअल पनि अब अलिकति मात्र कस्नु बाँकी छ। आधी आज हाम्रो हान्याङहरूले कसिसक्यो। यो चाहिँ हाम्रो रुम र कम्पनी बिचको बाटो है। अब यहाँदेखि रुम पुग्न 2 मिनट मात्रै लाग्छ हाम्रो, 2 मिनट पनि लाग्दैन साइकलमा चाहिँ। अब त्यतिसम्मको लागि चाहिँ युरो 7 भ्लगलाई चाहिँ कन्टिन्यू हेर्नु पऱ्यो, लाइक कमेन्ट सब्सक्राइब ठोक्नु पऱ्यो। फाइनली गाइज, म चाहिँ अब मेरो आफ्नो वासस्थान अथवा आफ्नो निवास अथवा मेरो आफ्नै अपार्टमेन्ट, मेरो आफ्नै रुम पुगिसकेको छु होइन। म चाहिँ आराम कुशलले मेरो आजको दिन मस्तले काम गरेर बिताएर खाएर मेरो अपार्टमेन्ट पुगिसकेको छु। म अहिले लिफ्ट पनि चढिसकेको छु। भिडियोलाई अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। युरो 7 भ्लगलाई सधैँ माया गरिदिनु होला। अनि टु बी कन्टिन्यू भिडियोलाई भोलि डेली भ्लग आउनेछ, भोलिको भ्लग पनि हेरिदिनु होला भन्दै have a good day, good night सबैजनालाई एकदम स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु। यतिसम्मको लागि चाहिँ म चाहिँ बिदा लिन चाहन्छु। Bye bye.